हामी उपसभामुख इन्दिरा रानामगरसँग छौँ। उहाँको परिचय यतिमा मात्र सीमित हुँदैन। उहाँले जेलमा परेका आमा बुवाका बच्चाहरूलाई हुर्काउँदै आउनुभएको छ। यस हिसाबले पनि अलिकति मसिना अनुभूतिहरू केलाउनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। जुन किसिमको ताण्डव, जुन किसिमको विप्लवका दृश्यहरू हामीले देख्यौँ, यो पक्कै पनि जेन्जी आन्दोलनको हिस्सा थिएन भन्ने सबैलाई लागेको छ। अहिले उहाँसँग हामी उहाँकै कार्यकक्ष पनि जलेको छ, बाँकी कुराहरू के कस्तो भयो, बच्चाहरूका सामानहरू पनि जले भनेर भन्नुभयो। यो कुरा त जनताले थाहा पाउनुपर्छ भन्ने लाग्यो र हामीले अनुरोध गऱ्यौँ, उहाँ पनि बोल्न राजी हुनुभयो। हामी अत्यन्त संक्षेपमा मसिना भावनाहरू हृदय छाम्ने कोसिस गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
उपसभामुखज्यू, तपाईँले के महसुस गर्नुभयो? तपाईँ समाजसेवामा लाग्नुभएको, देश विदेशको अनुभव सङ्गाल्नु भएको, बच्चाहरूसँग घुलमिल हुनुभएको व्यक्ति, तपाईँले यो 2 दिनको 3-3 घन्टाको जुन अवधि हो र त्यसपछिको बाँकी समय के अनुभव गर्नुभयो?
अब सुरुको अनुभवहरू चाहिँ जस्तो जेएनजीले चाहिँ प्रचार भइरहेको थियो, जेएनजीले चाहिँ अब भोलि चाहिँ भ्रष्टाचारको विरोधमा आवाज उठाउने भन्ने कुराहरू सुन्दाखेरि ए कोही त छ है आवाज उठाउने। अब बच्चाहरूले चाहिँ म जहिले पनि कलेजहरूमा स्पिच दिन जाँदा you are ready to take challenge भन्ने मान्छे हो क्या। जहिले पनि डराउनु हुँदैन, कुनै पनि च्यालेन्जबाट डराउनु हुँदैन। हामीले देशको व्यथितिलाई चाहिँ हामीले हटाउनुपर्छ। र मैले कतिवटा यो संस्कृति विद्यालयमा मात्रै केही दिन अगाडि मैले स्पिच दिएको थिएँ, किनभने मैले धेरै देशहरू भिजिट गर्दा उनीहरूले पुरानो संरचनाहरूलाई जोगाएर राखेको के, पहिलाको अब जस्तो रसिया जस्तो ठाउँहरूमा, चाइना जस्तो ठाउँहरूमा पनि उनीहरूले अब युरोपको त कुरै नगरौँ, पुरानो फुटेकै कुराहरू पनि राखेको छ। यहीँ सिङ्गापुरमा यहीँ गौतम बुद्धकै फुटेका चिजहरू पनि राखेका छन् होइन।
हाम्रो विरासत हो नि, होइन?
अनि त्यो किनभने शान्तिको प्रतीक हो नि त त्यो। अब त्यो अनि मैले एउटा चाहिँ कमिसनको कुरामा चाहिँ के भनेको थिएँ भने जर्मनीमा चाहिँ हाम्रो नेपालको केही चिज थियो अरे के, अनि त्यो चिज चाहिँ लिएर जाऊ भनेर नेपालको कसैलाई, नेता होस् कर्मचारी कसैलाई प्रतिनिधिलाई भन्दाखेरि कमिसन कति आउँछ अरे भनेर भनेको थियो अरे के।
र फेरि हाम्रो अस्तित्वसँग जोडिएको छ।
अनि जब कमिसन यो प्रथा चाहिँ जब टुङ्गिन्छ अनि मात्रै देश बन्छ भनेर मैले अस्ति संस्कृति विद्यालयमा मात्रै स्पिच दिएको छु, मेरो लास्ट स्पिच, मसँग त्यो स्पिच पनि छ। मैले त्यसरी चाहिँ एउटा, अनि मैले त्यो सुन्दाखेरि मलाई खुसी पनि लागेको थियो, शान्ति तरिकाले गर्नु। अब केही भाइहरू मसँग मैले चिनेको पनि थिएँ होइन।
जेन्जी आन्दोलनका अगुवाहरू तपाईँसँग सम्बन्धमा सम्पर्कमा?
हजुर, जेएनजी पुरै अगुवा होइन, केही अब कुनै कुनै उसको नेताहरू होला, ठुलो नेता होइन होला सायद। अब उहाँहरूलाई पनि मैले भने शान्ति तरिकाले गर्नुपर्छ भाइ बहिनी हो भनेर मैले भने हो। र अरू देशको पनि मैले हेरेँ, जस्तो बङ्गलादेशको होइन, त्योहरू हेर्दाखेरि जस्तो अफ्रिकाकै पनि छ जेएनजीको चाहिँ कसरी चाहिँ क्याम्पेन गर्ने भन्ने कुरा। जस्तो बङ्गलादेशमा त्यस्तो भीषण कतिजनाको मृत्यु भयो तर पनि केही पनि भत्काएको छैन, जलाएको छैन।
सार्वजनिक सम्पत्तिहरू नाश भएन।
अनि अब आन्दोलनमा गइसकेपछि त हरेक कुरालाई च्यालेन्ज गरेरै गएको हुन्छ विद्यार्थीले। तर मलाई कतिखेर चाहिँ एकदमै दुःख लाग्यो भने विद्यार्थीहरू साना भाइ बहिनीहरू जस्तो कोही त एकदमै सानो पनि देखेँ मैले, जस्तो मतलब अन्डर 18 पनि थियो।
छ। छ छ छ।
अब त्यस्तो भाइ बहिनीहरूलाई, युवाहरूलाई टाउकोमा ताकी ताकी प्रहरीले गोली हानेको देख्दाखेरि म मर्माई त्यो म रातभरि रोएँ। अब म एउटा कस्तो भने नि, म यस्तो जस्तो उपसभामुख, अब म जति नै समाजसेवी भए पनि मलाई त नेता भन्छ। अब म भित्र गाडीभित्र मेरो झन्डा बाहिर झन्डा देख्छ, म त भित्र त समाजसेवी इन्दिरा राणा त देख्दैन, जसले पनि त हानिदिन्छ होइन। म त्यतिखेर सिंहदरबारमा थिएँ, यसरी चाहिँ त्यो यहाँबाट हेरिरहेको देख्दाखेरि मलाई पीडा भइरहेको थियो।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
अब म यो सिंहदरबारमा थिएँ। अब मलाई चाहिँ के थियो भने अब मेरो पिएसओहरूलाई यहाँबाट ननिकाल्नु भनेको थियो। अनि ननिकाल्यो भने त म रातभरि बस्ने कुरा आएन, अनिश्चित कर्फ्यू भइसकेको थियो। तर पनि मैले चाहिँ रिस्क लिएर गाडी लिएर हिँडेँ। अब मेरो अब उपसभामुखमा भनेको एकजना पिएसओ हुन्छ, एउटा सशस्त्रको हुन्छ, त्यति नै हो, हामीलाई आगेपछि पनि हुँदैन होइन। त्यही पनि मैले रिस्क लिएर हिँडेँ। अब तर म चाहिँ यता मिनिस्ट्री क्वार्टरतिर गइनँ, तर मलाई अब त्यहाँ चाहिँ मेरो धेरै उयोहरू पनि थियो, त्यो पनि गयो भनौँ, त्यतातिर नजाउँ अहिले। र भोलिपल्ट राति मलाई त्यसरी बच्चाहरूलाई यसरी गरेको देख्दाखेरि कति निर्मम सरकार भनेर मलाई चाहिँ एकदमै रातभरि त्यो उ भइरहेको थियो पीडा। अनि यहाँलाई थाहै छ, केही दिन अगाडि मलाई हुन त 2023बाटै मलाई चाहिँ विभिन्न ब्लेमहरू राखेको थियो, जसले चाहिँ जीवनमा मैले मेरो खुसी नै चाहिनँ। अहिले पनि म साना बच्चाहरूलाई म स्याहारेर बसिरहेको छु। त्यहाँ पनि अब मैले मिस क्वार्टरमा पनि बेलुका बच्चाहरू लिएर जान्थेँ, बिदामा लिएर जान्थेँ, त्यहाँ बच्चाहरूको लुगा थियो, खानेकुराहरू थियो, त्यो जल्छ भन्ने पनि सोचेको थिइनँ। मेरो कति जस्तो म सोसल वर्करै हुँदाखेरिको डकुमेन्ट्रीहरू, स्पिचहरू मैले चाहिँ राखेको थिएँ हार्ड ड्राइभमा, त्योहरू पनि जम्मै जलेर गएको छ। अब त्यो एउटा ठाउँ भयो। अब यतातिर आउँ, जस्तो सिंहदरबार, अनि राति मैले के पनि सुन्यो भने पशुपति पनि जलाउन गइरहेछ भन्दाखेरि मैले जेएनजीको भाइहरूलाई तपाईँहरूले त्यसकै आन्दोलन हो भाइ बहिनी, मैले यो रोक्न पऱ्यो तपाईँहरूले भनेर भन्दाखेरि फोन मैले गरे हो।
फोन गर्नुभयो?
अनि त्यहाँबाट फोन गर्दा उहाँहरूले चाहिँ हामी गएर जोगायौँ पनि भनेर भन्नुभयो। त्यो भनेको त पशुपतिको दर्शन गर्नै कति मान्छेहरू आउँछ विभिन्न ठाउँबाट होइन, नेपालीहरू आउँछ होइन, त्यस्तो नि हाम्रो एउटा इन्कम हो होइन। त्यस्तै गरेर सिंहदरबार होइन, जस्तो हाम्रो अब सुप्रिम कोर्ट जस्तो न्यायको मन्दिर हो, अनि त्यस्तो जलाउनु पर्ने के थियो होला भनेको नि भाइ बहिनीले त होइन पक्कै पनि, र नेपाली नै हो, नेपाली नै हो, भाइ बहिनी होइन अरू नै हो भने पनि सुप्रिम कोर्ट किन जलाउनु पर्यो, अख्तियार किन जलाउनु पर्यो? हामी चाहिँ भ्रष्टाचारको विरोधमा काम गरिरहेछौँ भने त्यो जल्दै गर्दाखेरि जो लिडिङ गरिरहेछ भाइ बहिनीहरूसँग यो नगरौँ, हाम्रो भनेको माग भनेको होइन सुशासन हो, भ्रष्टाचार हटाउने हो भन्ने कुराहरूतिर जाने हो।
सुशासन हो, भ्रष्टाचार हटाउने हो,
अनि अर्को कुरा त्यस्तै गरेर हरेक अब पुलिस स्टेसन जलाइएको छ, अब माथि प्रहरी छ, तल आगो लगाइएको छ, त्यो त हाम्रो संरचना हो नि त।
आगो लागेको छ, हेलिकप्टरमा उद्धार गर्दा ढुङ्गा हानेको छ,
अनि अब कस्तो देशको हामीले संरचना गर्ने त? त्यो पनि त हत्या नै हो नि त होइन। हाम्रो भाइ बहिनीको ज्यान गयो, त्यसको लागि हामीले चाहिँ विद्रोह गर्नुपर्छ सरकारलाई विरोध, तर अर्कोलाई मारेर होइन नि त। प्रहरीहरू पनि साना साना भर्खरका युवाहरू छन्। मैले हुर्काएका बच्चाहरू अहिले ऊ असहाय छ, उनीहरूलाई जुत्ताले हानी हानी पेटमा लात्ताले हानी हानी उसको ब्याजलाई त्यो मेरो छोराहरू मैले हुर्काएको पनि प्रहरीमा छ के, उसकै साथीलाई त्यसरी के अरे पुरै पुरै निर्मम तरिकाले हत्या गरेको छ।
गरिब परिवारका हुन् नि, गरिब परिवारका हुन्।
अनि मैले सुनेको छु कतिजनाको चाहिँ घाँटी नै रेटेर पनि मारिएछ। भनेपछि त्यसरी त मैले अब हिजो अस्ति चाइना जाँदा मात्रै कहिले पनि शान्ति कन्फ्लिक्टबाट शान्ति आउँदैन। हामीले चाहिँ मैले त्यो मेरो सब्जेक्ट नै त्यस्तो अब जुन जुन लडाइँ भइरहेछ नि इरानतिर कहाँ कहाँ, त्यो देशको प्रतिनिधिहरू पनि थियो, उहाँहरूसँग वार्तालापमा मैले यही कुरा गरेको थिएँ। मैले स्पिचमा पनि मैले इङ्ग्लिसबाट मैले चाहिँ भनेको छु, त्यहाँ स्पिच दिएको छु, जस्तो safeguarding for peaceful environment for development भनेर मैले बोलेको छु, त्यो सब्जेक्टमा मैले बोलेको हो। र किनभने शान्ति के अरे कन्फ्लिक्टबाट चाहिँ कहिले शान्ति आउँदैन, वार गर्नुहुन्न भनेर चाहिँ मैले वार भइरहेको देशहरूलाई सम्झाएँ। आफ्नो देशमा चाहिँ मातम देख्दा मलाई कस्तो हुन्छ होला, मैले त्यो व्याख्या गर्नै सक्दिनँ, विनाशै विनाश छ।
विनाश नै विनाश, जता हेऱ्यो आगो मात्रै, खरानी मात्रै, धुवाँ धुवाँ,
अनि अब त्यही त, अब गाविसहरू भनेको त अब हाम्रो ऊ हो नि त, संरचना हो, सम्पत्ति हरेकजनाको नागरिकता छ, आइडेन्टिटी छ।
सम्पत्ति हो, सम्पत्ति हो,
कैयौँ मेरा बच्चाहरूको आइडेन्टिटी नभएर अहिलेसम्म जन्मदर्ता दिन सकिएको छैन।
हो नि,
अनि अब जस्तो भनेर कानुन बनेर के गर्नु, अब दस्तावेज खोज्छ, सबैको त हुँदैन नि।
हुँदैन।
आर्म कन्फ्लिक्टमा कति डिस्प्लेस भयो परिवारहरू, पेन्डामिकमा कति डिस्प्लेस भयो परिवारहरू, अनि कोही बेला तपाईँको त्यो अर्थक्वेक आयो त्यतिखेर कति डिस्प्लेस भयो, कति मान्छेहरू घर बिनी भएको छ, आमा बाउको कागज छैन, अनि त्यो बच्चाहरूलाई कताबाट कागज दिने, कसरी प्रुभ गर्ने? र उनीहरू अहिले पनि एउटा रिफ्युजी जस्तो जीवन बिताइरहेछ। अनि त्यो त्यसरी चाहिँ हाम्रो हरेक आइडेन्टिटी नै मेटाउनु पर्ने केही आवश्यकता थियो। त्यो त भ्रष्टाचारको विरोध त होइन। यो कुराहरूमा चाहिँ मलाई दुःख लागेको छ।
यो घुसपैठ
र म जेएनजीका भाइ बहिनी
जेन्जीको यो माग थिएन।
त्यो माग थिएन,
उनीहरू भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने, कुशासनलाई ढलाउने भन्ने पवित्र उद्देश्यले सडकसम्म आएका थिए।
हजुर हो नि त, हो
र कतिपय जेन्जीहरू त राजनीति नबुझेका, तर यहाँको भ्रष्ट संरचनाले एकदमै भित्र आगो बलेकाहरू थिए, होइन?
त्यही त, हजुर
र धेरै भ्रष्टाचार बढ्यो, समानता भएन, असमानता भयो, बेरोजगारी भयो, अवसरमा समानता भएन भन्ने कुराहरू न हो त्यसले ल्याएको।
हो।
अनि अब जुन किसिमले चाहिँ नि नेपो किड, नेपो बेबीको अभियान चल्यो, त्यो किन यो भिन्नता छ भन्ने कुरा।
अनि अब अहिलेको समस्याहरू हजुर
तर जब त्यहाँ उच्छृङ्खलहरू प्रवेश गरे र रोक्नु पर्छ, ए
आयो भने त्यहाँ चाहिँ रोक्नुपर्छ क्या, कसैले चाहिँ लिड गरिरहेछ भने रोक्नुपर्छ। जस्तो एक दुईवटा जलायो, जस्तो अब जस्तो मिनिस्ट्री क्वार्टर है,
जेन्जी पनि चुक्यो भन्ने हो यसमा चाहिँ जेन्जी पनि चुक्यो भन्ने हो।
जेएनजी पनि सँगसँगै हिँड्यो नि त, भत्काउँदैछ, जेएनजी पनि सँगै हिँड्यो। त्यो चाहिँ गर्नु भएन, उनीहरूको उद्देश्य त्यो त होइन नि त, जेएनजीले त गरे होइन यो त होइन, जेएनजीको उद्देश्य पनि होइन त्यो।
थिएन।
अब जस्तो
उनीहरू त योजनाबद्ध रूपमा पेट्रोल बम गोजीमा बोकेर झोलामा बोकेर हिँडेका छन्,
कहाँ त्यो घर जलाउने चाहिँ तपाईँको केमिकल बोकेर गएको छ कि, त्यो पेट्रोलले मात्रै होइन, केमिकल प्रि प्लानिङमा गएको छ पुरै योजना।
बोतलमा, अनि पुरै योजनाबद्ध छ नि सबै थोक।
जस्तो अब मिनिस्ट्री क्वार्टरमा त्यो मन्त्री त त्यहाँ हुँदै हुँदैन, मिटिङमा उनीहरू त गइसकेको छ नि गोप्य मिटिङमा होइन।
त्यो कुरा
अनि त्यहाँ त उसको परिवार हुन्छ, काम गर्ने एउटा गरिब हुन्छ, हो कि होइन भन्नु न, तल्लोबाट आगो लगाइदिएछ, मान्छे हाम फाल्न पर्ने बाध्य भइरहेछ होइन।
हो
त्यो कुराहरू चाहिँ सोच्नुपर्छ। जस्तो यहाँ मात्रै होइन, थुप्रै ठाउँमा हरेक जिल्लामा एकैचोटि चाहिँ यो आन्दोलन सुरु भएको छ भने चाहिँ त्यो ठुलो प्लानिङ अनुसार भएको हो यो। अब यस्तो होइन, त्यो जसले बढी भ्रष्टाचार गरेछ त्यो मान्छेलाई टार्गेट गर्ने हो कि होइन भन्नु न, सबैलाई जलाउँदै हिँड्ने त होइन नि। त्यो चाहिँ मलाई अचम्म लागेको छ। अनि अर्को कुरा यस्तो विश्वमा चाहिँ जस्तो अब त्यो विदेशी पत्रकार पनि आएको थियो, उसले यति खिचेछ, उसले यतातिर हाम्रो कतिले मिटायो होला, उसले त भाइरल गरिरहेछ त्यो। अनि यस्तो देख्यो कि नेपालीहरू चाहिँ, मैले चाहिँ जहिले के भन्थेँ भने हामीसँग हिमाल छ, सुन्दर हिमाल छ, सुन्दर नदी बगेको छ, लेक छ, सुन्दर प्रकृति छ होइन। त्यो सुन्दरता देख्न चाहिँ धेरै विदेशीहरू आउँथ्यो कि। अनि मैले कहिले जहिले पनि जहाँ पनि गर्दा बोल्दाखेरि किन मलाई मेरो देश मनपर्छ, किनभने मैले त अहिलेदेखि होइन विदेश जान थालेको होइन, गएर स्पिच दिने, मेरो देश यस्तो छ, मेरो देशका मानिस यस्ता छन् भनेर मैले भनेर मेरो बच्चाहरू कति इनोसेन्ट मान्छेहरू जेलमा बस्ने पनि मान्छे कति इनोसेन्ट छन् नि त, परिबन्धमा परेका छन् नि त। अब त रियल क्रिमिनल त बाहिरै रहेछ नि त, नेताहरू रहेछ नि त। यो कुरा त मैले जेलमा काम गर्दै तिमी किन जेलमा काम गर्छौ भनेर मेरो आमाहरूले भन्दाखेरि रियल क्रिमिनल are, अनि मैले इभन इन्टरभ्यू दिएछ, real criminal are roaming around.
ठिक भन्नु।
अन्त इनोसेन्ट मान्छेहरू चाहिँ जेलमा भिक्टिम भएका छन्, पोटरहरू होइन, भरियाहरू भिक्टिम भएर चाहिँ जेलमा बसेका छन्, उनीहरूलाई चाहिँ ब्लेम लगाएर होइन, कुनै कुनै डाइरेक्ट होइन, त्यस्ता पनि सबै छैनन्, कति भोक एउटा पिस अफ ब्रेडको लागि भनेर यो मेरो जहिलेको पनि एडभोकेसी हो।
कतिपय अब धेरै अपराधी होला नि, तर कतिपय चाहिँ नि
र मलाई दुःख लागेको कहाँनिर छ भने अब अहिले अब नेपालीहरूलाई चाहिँ, अनि मैले त्यतिखेर चाहिँ त्यो जुन प्रकृतिको कुरा गरेँ नि मैले, हामीसँग सुन्दर प्रकृति छ, एउटा सगरमाथा देशकै चुचुरो छ, त्यो मात्रै सुन्दर चिज होइन, मोस्ट ब्युटिफुल हाम्रो लागि चाहिँ मलाई लागेको चाहिँ मेरो पिपल हो।
मेन कुरो छ
उनीहरूसँग अभाव छ तर पनि उनीहरू हाँसेर हिँडेको छ।
संस्कृति हो नि त।
मैले विदेशीलाई पनि भन्दाखेरि they say hello to you, मैले त्यसो भन्थेँ कि नेपालीको कुरा गर्दा। त्यही भएर मलाई मेरो पिपल मनपर्छ सबैभन्दा। हाम्रो मान्छेहरू इनोसेन्ट छ, हार्डवर्किङ गर्छ, भरिया भएर चाहिँ उकालो चढिरहेको हुन्छ र पनि गीत गाएर हाँसेर, केही छैन अभाव छ, झुपडीमा बसेको हुन्छ र पनि हाँस्न जाने छ। तर अरू विदेशी बच्चाहरू त्यस्तो छैन नि, उनीहरूलाई यो चाहियो त्यो चाहियो भन्छ, हाम्रो नेपालीहरूमा थिएन। अब अहिले चाहिँ मोडर्नाइजले गर्दा त्यो हाम्रोमा पनि त्यो एउटा आइरहेछ।
बहुत राम्रो कुरा गर्नुभयो।
अनि अर्को कुरा हामीले चाहिँ
यो कुरा चाहिँ मैले पनि महसुस गरेको। 1-2 घन्टाको त्यो जुन राज्यविहीनताको अवस्था भयो, त्यसपछि जुन किसिमका आतङ्कका दृश्यहरू देखा परे, त्यसपछि हामीले त नेपाली नेपाल भनेको त भूगोल मात्र होइन नि त, माटो ढुङ्गा तपाईँले भनेको सगरमाथा यिनीहरू त होइन, देश भनेको त भावना हो नि त होइन, सामूहिक भावना हो नि त।
हजुर हजुर भावना हो, त्यही त भावना हो।
त्यो भावनाको जग कहाँ छ त भन्दाखेरि त्यो करुणामा छ।
अनि
हामी त उभिएको, हामी बाँचेको, हाम्रो आत्मा त करुणामा छ नि त होइन, दयाभाव हो नि त हाम्रो त होइन, शान्ति हो त्यो हो
हो हजुर अनि हजुर शान्ति त अब त्यो मैले अघि पनि भनिसकेँ यहाँलाई, बुद्धको त्यो मैले टुक्रिएका बुद्धकहरू
त। त्यो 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 आत्मा हाम्रो अस्तित्व जहाँ टिकेको छ त्यो आत्मामा नै प्रहार गर्ने काम भयो नि त। सिंहदरबार जलाउने होस्, चाहे अदालत जलाउने होस्, चाहे व्यक्तिका सम्पत्ति जलाउने होस्, चाहे सरकारी सम्पत्ति जलाउने होस्, चाहे
मैले देखेको चाहिँ मलाई लागेको पीडा भनेको जस्तो यहाँले मेरो स्पिचहरू सुन्नुभयो हुन्छ, मैले विभिन्न ठाउँमा मलाई प्रमुख अतिथि भएर बोलाउँदाखेरि मैले दिएको स्पिचहरूमा यहाँले हेर्नुभयो भने हुन्छ, हरेक हाम्रो धर्ममा हामी विभिन्न धर्मावलम्बीहरू मिलेर बसेका छौँ। अनि अर्को कुरा हामी विभिन्न जातिका आफ्नै सभ्यता छ होइन, संस्कार छ। अनि अर्को कुरा गौतम बुद्धको मैले त्यो फुटेको टुक्राहरू मान्छेले विदेशमा जोडेर चाहिँ एउटा हाम्रो शान्तिको चाहिँ एउटा उनीहरूले चाहिँ कुरा चाहिँ ऊ चाहिँ गौतम बुद्ध भनेको को हो भनेर उनीहरूले सिकाउँछ। उनीहरूको अहिले वेस्टर्न कन्ट्रीहरूमा होस्, अरू कन्ट्रीमा होस्, जस्तो विभिन्न देशहरूमा, जस्तो हाम्रो छिमेकी कन्ट्रीहरूमा पनि गौतम बुद्ध भनेको चाहिँ यस्तो हो भनेर शान्तिको प्रतीक हो भनेर चाहिँ सिकाइरहेछ होइन, भगवान्को रूपमा मानिरहेछ, एउटा दर्शनको रूपमा, त्यही त दर्शनको रूपमा मानिरहेछ।
उनीहरू टुटेफुटेका मूर्ति जोड्दैछन्, हामीसँग त बुद्धका पाइला भएको जमिन छ, यहाँ बुद्धले पाइला चालेको
फुटेका गौतम बुद्धका पहिला पुराना मूर्तिहरूलाई जोडेर चाहिँ यसरी एउटा शान्तिको कुराहरू, संस्कार हाम्रो देशबाट चाहिँ उत्पन्न भएको नि त शान्तिको संस्कार त। अनि हामी जस्तो देशमा जन्मिएकोहरूले एकदम निर्मम क्रूर तरिकाले उनीहरूले कसरी न्याय दिन्छ त? एउटा क्रूर तरिकाले मान्छेलाई हानेको छ, क्रूर तरिकाले मान्छेलाई लात्ताले हानेको छ। अनि हामी महिलालाई चाहिँ सम्मान गर्छौँ, अब नाम नभनौँ, महिलालाई पनि क्रूर तरिकाले हानिएको छ।
लात्ताले पुरुषहरूले।
अनि त्यो चाहिँ हाम्रो
आर्जु राणाको कुरा गर्नुभयो तपाईँले।
त्यो चाहिँ जस्तो जति नै उहाँले अपराध गरे पनि त्यस्तो क्रूरता त्यसरी लात्तीले हान्नु चाहिँ राम्रो होइन। मलाई गाली गरोस् त्यो नेपाली संस्कार होइन। हामी महिलालाई एकदमै सम्मान गर्छौँ, तर उसले जे गरेको कर्तुत गरेको त्यही अनुसार चाहिँ उसलाई चाहिँ पनिस हुनुपर्थ्यो। तर हिर्काएर फिजिकल टर्चर गरेर राम्रो होइन। उसको आउने उहरूलाई त्यो चाहिँ एउटा आक्रोश हो के, जो मान्छेले अपराध गर्यो गरिसक्यो, अब अर्को मान्छे चाहिँ सज्जन मान्छेले त्यसलाई पनि म क्रूर तरिकाले मार्छु भन्ने कुरा चाहिँ त्यो पनि अपराध हो, सोच्नु पनि अपराध हो भन्छु। मैले चाहिँ त्यो सिकेँ। मैले अपराधीकै बालबालिका अपराध गरेका जुनले अपराध गरेर भिक्टिमहरूका जो कन्भिक्टेड प्यारेन्ट्सहरूका बालबालिकाहरूलाई मैले हेरेँ, तर उनीहरूलाई मैले के सिकाएँ भने जानेर नजाने उनीहरूले अपराध गर्यो होला, तर तिमीहरूले चाहिँ त्यसरी कहिले पनि त्यसरी आफ्नो बाबुआमालाई हेला गर्नु हुँदैन। र तिमीहरूले कति अन्यायमा पनि पऱ्यो होला, तर अरूलाई त्यसरी तिमीहरूले चाहिँ त्यसरी चाहिँ मैले हिल गरेको छु। उनीहरू त ट्रोमाटाइज भएको हुन्छ नि त, उनीहरूमा पनि त विभिन्न एक किसिमको चाहिँ कन्फ्लिक्ट आएर आफूले चाहिँ त्यो के अरे प्रत्यक्ष घटेको घटनाहरू इन्सिडेन्टले उनीहरूलाई ट्रोमा बनाएको हुन्छ, ट्रोमाटाइज बनाएको हुन्छ। तर त्यो कुरामा पनि उनीहरूलाई हिल गरेर उनीहरूलाई एउटा असल नागरिक हुनलाई मैले सिकाइरहेको छु। र अहिले युवाहरूसँग पनि मैले गएर कति म अब फुर्सद हुँदैन, म 6 पल्ट पनि दिनमा 6 पल्ट मैले प्रोग्राम भ्याउँथेँ, कति खट्थेँ होला त भन्नु त। हुन त उपसभामुखको प्यासिभ हो भन्छ, तर म हरेक ठाउँ पुगेको छु। त्यसको लागि त मलाई त एक्स्ट्रा त पेट्रोल त दिँदैन, मैले लिएको तलबहरू म त्यसरी चाहिँ खर्च गरेर म हरेक ठाउँ पुगेको छु, जहाँ बोलाएको छु म त्यहाँ पुगेको छु। तर मैले के भने मेरो इन्भेस्ट भनेको चाहिँ युवाहरूलाई हो, एउटा सिभिलाइज डेमोक्रेसीको चाहिँ अभ्यास होस्। अनि अब चाहिँ यस्तो किसिमको चाहिँ अब आउँदा चाहिँ हामीले चाहिँ वास्तवमा देश प्रेम सम्बन्धी चाहिँ यस्तो भाइलेन्ट गरेर होइन, देश प्रेम चाहिँ प्री स्कुलबाटै सिकाउनुपर्छ। किनभने हामीमा जुन देश छ नि, हाम्रो पुर्खादेखिको चाहिँ एउटा आर्जेको यो देश, हामीमा खुला आकाश छ, अझै हामीमा धरती छ, जमिन छ, हामीले अझै पनि टेकिरहेछौँ। यसलाई चाहिँ सारा नेपालीले, सारा युवाहरूले जोगाउनुपर्छ। र अहिले आउने सरकारहरू न्युट्रल, निष्पक्ष, पार्टीको कुनै पनि सिद्धान्त नबोकेकोहरू के अरे एउटा स्वच्छ व्यक्तिहरू ल्याउनु पर्यो र उहाँहरूले स्वच्छ तरिकाले, निष्पक्ष तरिकाले राम्रो मान्छेहरूलाई चाहिँ नियुक्ति गरेर अथवा अहिलेको जुन एउटा चुनाव छ, एउटा निष्पक्ष तरिकाले चुनाव गराउनु पर्यो।
महत्त्वपूर्ण कुरा त्यही नै हो, चुनाव हो।
अहिले उहाँहरूले मैले गराउनु
र फेरि तपाईँले चुनावको कुरा गरिसक्नु भएपछि मलाई यो जोड्न मन छ, तपाईँ बोल्न रुचि राख्नुहोला नराख्नुहोला, फेरि तपाईँको संवैधानिक पद हो होइन, देला नदेला।
हजुर हजुर
तर यही बिचमा के भनिहाल्न आवश्यक छ भने मन्त्रीहरूले जुन किसिमले ठुला ठुला कुरा गर्न थालेका छन् त्यो पनि ठिक छैन। यो बनाउँछौँ, त्यो बनाउँछौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, होइन। एक सूत्रीय एजेन्डा चुनाव गराउने, त्यसपछि लिगमा ट्र्याकमा फर्किन्छ नि देश, आउट अफ ट्र्याक भएको देश
हजुर। अनि चुनाव त गराउनै पर्छ, किनभने अब तपाईँको उहाँहरूले अब किनभने हाम्रो त संविधान त छ कि त अब उहाँले अब मलाई चाहिँ यस्तो लाग्छ, मैले पनि अलिकति स्टडी, म किन चुप लाएर बसेको भनेको मैले पनि स्टडी गरेँ यो उसमा बाहिर मलाई त अब मलाई आउनु दिएन, आएन अरे त्यहाँ गएन।
चुनाव गराउनु पर्यो। धेरै गर्न सक्ने ठाउँ पनि छैन, अपेक्षा नै यो सरकारबाट गर्नु हुँदैन जनताले।
अब मलाई आज पनि म झगडा गरेर आएको मेरो के अरे पिएसओसँग, तपाईँलाई हिँड्नु भनेको छैन, झन्डा फरफराएर हिँड्नु भनेको छैन, तपाईँको आगे पछि छैन भन्नुभयो। उहाँहरूको पनि ऊ हो नि त अब सेक्युरिटीको लागि त, किनभने मलाई त अब समाजसेवी भन्दैन नि त, झन्डालाई हल्लाएर हिँडेपछि त नयाँ मन्त्री पनि भन्दैन होला सायद, होइन, हो कि होइन? उहाँ नयाँ मन्त्रीहरूको पनि अब के छ कस्तो छ होइन, मन्त्रीज्यूहरूको पनि त्यो पनि भएन। अनि अर्को कुरा म आफै पनि पीडामा छु होइन, एउटा अहिले त देश त एकदमै धुलो पिठो नै भएको छ होइन।
टुटो पिठो केही बाँकी छैन।
अब हामीलाई उठ्न नै गाह्रो छ, उठ्नै गाह्रो छ।
धरोहरहरू हाम्रा धरोहरहरू सबै भत्किएका छन्।
कतिजना नेपालीहरू बाहिर गएर विदेशमा गएर काम गर्छु भन्नेहरूलाई पनि भिसा दिएको छैन। अब किनभने यहीँ पनि अब सबै संरचनाहरू भत्किएको छ, कसले कसलाई जागिर दिने भन्ने।
अब त संसारले हेलाको दृष्टिले हेर्न थाल्यो नि, अब त सबै आतङ्ककारी रहेछन् भन्ने पर्यो नि।
अब अहिले त नेपालीहरू त एकदमै एकदमै एभिल रहेछ भने जस्तो भएको छ क्या। हामीले कुनै पनि उ गर्दाखेरि धेरै कुराहरू सोच्नुपर्छ।
म त एउटा आमा भएर धेरै कोही बदमास थियो होला बच्चाहरू, तिनीहरूलाई पनि सम्हाल्नु पऱ्यो। सज्जन बच्चा पनि छन् मसँग, विभिन्न किसिमको बच्चाहरू, विभिन्न जात जातिको बच्चा मेरो हातले हुर्काएँ, उनलाई सम्हाल्नुपर्छ होइन। त्यसले गर्दाखेरि मैले त्यो देशलाई हेर्दा पनि म त्यसरी नै हेर्छु। मलाई चाहिँ अब कस्तो भने अब अहिले पनि म आमाहरू जसले चाहिँ आफ्नो बालबालिकाहरू लस्ट गर्नुभएको छ, उहाँहरूलाई पीडा छ, उहाँहरूले पनि अब पीडा छ, उहाँहरूलाई पनि एकदमै एकदमै एउटा ठुलो परिवर्तन भएको छ।
छ, हामीलाई नै पीडा छ, बा आमालाई मात्र होइन, होनहार युवाहरू चाहिँ नि
यसले परिवर्तन त भएको छ नि त।
भएको छ, भएको छ, भएको
जो मान्छे चाहिँ नराम्रो नियत गर्ने मान्छेहरूलाई त अलिकति त घचडेको छ नि त, खुल्लमखुल्ला अगाडि आउन सकिरहेको छैन।
छ। पूरा परिवर्तन भएन, आंशिक परिवर्तन भएको छ।
आंशिक परिवर्तन भएको छ र अझै यसलाई राम्रो परिवर्तन गर्न साथ दिनुपर्छ।
हो,
यहाँहरूको पीडालाई मैले महसुस गरेको छु र यहाँहरूको पीडामा म पनि दुखी छु। म तपाईँहरूको आँसु पुछ्न सक्दिनँ, तर पनि यहाँहरूले जुन बलिदान बच्चाहरू आफ्नो बच्चा दिएर बलिदान गर्नुभएको छ देशको लागि, म यहाँहरूलाई एउटा असल आमा बाबाको रूपमा हेर्न चाहन्छु। र यहाँहरूले पनि देश बनाउने कुरामा छोराले जुन दिएको बलिदान, छोराछोरीले दिएको बलिदानमा यहाँहरूले चाहिँ एकदमै अहिले आउने सरकारलाई साथ दिएर अगाडि बढ्नुपर्छ र आउने सपनाहरू नेपालको लागि राम्रो एउटा सुशासनको देश बनोस् भन्न म अपेक्षा चाहन्छु र बितेका मेरा भाइ बहिनीहरू र शहीदहरूलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु। धन्यवाद।
सबैले सरकारलाई चाहिँ
अनि अब जो घाइते छन् उहाँहरूलाई पनि राम्रो सुविधा होस्, उहाँहरूले पनि राम्रो उपचार पाउन्, उहाँहरूलाई पनि म सुस्वास्थ्य भएर फेरि देशको यो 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 लडाइँ टुङ्गिएको छैन।
छैन छैन।
अब यो लडाइँ भनेको यो लडेर घर जलाएर होइन, हरेक जहाँ चाहिँ भ्रष्टाचार हुन्छ, प्रहरी थानामा हुन्छ कि जहाँ अन्याय हुन्छ त्योमा चाहिँ बटालियन भएर गएर चाहिँ त्यो अन्यायको विरोधमा लड्नु पर्यो कि, भत्काएर होइन, जलाएर होइन, जलाएर राग मात्रै हुन्छ। म त त्यो भन्न चाहन्छु, सन्देश दिन चाहन्छु सम्पूर्ण जेएनजीका भाइ बहिनीहरूलाई, स्वयं भएर अगाडि बढ्नुपर्छ। हामीले स्वयं भएर तपाईँहरूको लडाइँ टुङ्गिएको छैन। लडाइँ भनेर आगो लाउने होइन, लडाइँ हरेक जहाँ जहाँ चाहिँ अन्याय हुन्छ, जहाँ जहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ तपाईँहरू अहिले पनि वाचडग भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
अब जेन्जीको नाममा राजनीति गर्नेहरूले पनि अब पदका लागि धेरै मरिहत्ते गर्ने भन्दा होइन, अब एउटा विकल्प आएको छ यसलाई।
र हो त्यही त,
अनि पुराना दलहरूले पनि हाम्रो काहीँ अस्तित्व नामेट हुन्छ कि काहीँ टाउको उठाउन पाइन्छ कि कुनै तरिकाले छिर्के दाउले भनेर भन्दा पनि सम्पूर्ण रूपमा यो सरकारको
हजुर, उहाँहरूले पनि संयम लिनुपर्छ कि अहिले पनि संयम लिएर काम गर्नु पर्यो।
सहभागी हुनु पर्यो नि।
उहाँहरूले पनि यसलाई चाहिँ विद्रोह गर्नेतिर चाहिँ कोही पनि जानु भएन, पुरानो पार्टीका साथीहरू पनि जानु भएन। हामी सबैको देश हो, सबै मिलेर बनाउनुपर्छ। र अब चुनावले दिन्छ नि कस्तो मान्छे छान्ने गर्ने, भोटिङमा कुनै प्रेसर हुनु भएन, निष्पक्ष भोट हुनु पर्यो होइन।
हो हो,
म त्यो भन्न चाहन्छु। र सबैभन्दा हामी एउटा डेमोक्रेटिक कन्ट्री हो। हामीले डेमोक्रेसीको लागि हाम्रा पुर्खाहरूले, अहिलेका नेताहरू नराम्रो भयो होला, कतिले त आफ्नो बलिदान दिएका छन् नि त, त्यो पुराना हाम्रा नेताहरूलाई पनि त बिर्सिनु भएन नि।
पुरै जीवन हो, पुरै जीवन समर्पित गरिएको छ, कतिले ज्यान समर्पित गरेका छन्।
जीवन समर्पित गरेका छ उहाँहरूले, 2 रात र 3 रातको कुरा हो र उहाँहरूले चाहिँ जीवन दिएको छ। हरेक पल पल उहाँहरू त्यतिखेर कहाँ डिजिटल युग थियो र? पहिलाका नेताहरूले हरेक गाउँ गाउँमा गएर हलो जोतेर के अरे त्यहाँका पब्लिकसँग, त्यहाँका जनतासँग गीत गाएर सङ्गीत भरेर परिवर्तन ल्याएको छ नि त। त्यत्तिकै राणाकालीन त गएन नि, हो कि होइन?
हो, गएन, त्यत्तिकै पञ्चायत पनि गएन।
त्यो कुरा यो आन्दोलन त्यति सजिलो छैन के।
हो,
सङ्गठित कसरी बनायो होला त, त्यो क्रान्ति कसरी गर्यो होला? डिजिटल युग थिएन,
जुन बेला बोल्ने स्वतन्त्रता थिएन अभिव्यक्तिको, सरकारको विरोध गर्यो भने मृत्युदण्ड थियो।
बोल्ने स्वतन्त्रता थिएन। त्यो कुरा चाहिँ हजुर
अहिलेको जस्तो होइन नि, फेरि जेल हाल्ने होइन, सिधै मृत्युदण्ड।
त्यही नै हो मेरो। अब यति नै म शुभकामना सम्पूर्णलाई। र आज हाम्रो पदाधिकारी भएर आउनुभएका मन्त्रीज्यू, सम्मान्यज्यूलाई त मैले, सम्मान्य प्रधानमन्त्रीज्यूलाई त अस्ति नै मैले वक्तव्यमा दिइसकेको छु। र हुने अहिले मन्त्रीज्यूहरू, हिजो हुनुभएका मन्त्रीज्यूहरूकोमा मलाई समयमा पहिला त मलाई अब बोलाइएकै थिएन, त्यो अब अचानक पनि भयो होला। अनि अब मैले पनि अब त्यो राति अब त्यो सेक्युरिटीको कुरा पनि आयो। अब म आफै पनि त्यो त्यतिखेर त मलाई सेक्युरिटीले हिँड्नै दिएको थिएन, म भित्रै थिएँ।
शपथ ग्रहणको कुरा।
म त कतै गइनँ, शिवपुरी कुनै आर्मी क्याम्पमा गएको होइन। म आफ्नै बालबालिकाको मन्दिर नै मेरो लागि सुरक्षा कवच थियो, त्यहीँ बसेँ म। र त्यहाँबाट मलाई चाहिँ सेक्युरिटीले जान दिएको थिएन बाहिर। र म हिजो पनि मैले आधा घन्टा अगाडि त थाहा पाएँ, तर मेरो ड्राइभरै थिएन। त्यही भएर मैले एकजना भाइको त्यो प्राइभेट कार होइन, त्यो ट्याक्सी नै हो, उसले भर्खरै लिएको त्यो पुरानो ट्याक्सी दिएर त्यो भर्खर नयाँ लिएको त्यो प्राइभेट ऊ नै हुन्छ नि त।
ए नयाँले
अब चाहिँ उसले ट्याक्सीमा दर्ता गर्नुपर्छ, अनि मलाई केही पत्रकार भाइहरूले ट्याक्सी प्राइभेट कारमा आयो अरे भने म त त्यो यहाँ आएको त 3 बजीतिर हो नि, होइन र? हामीलाई त्यो भएको त 11 बजी हो।
यस्तो राजनीति तरल भएको बेलामा यस्तो अफवाहहरू।
राजनीति यसरी युट्युबर भाइहरूलाई पनि यस्तो राजनीति नगर्नुहोस्, जाँदा पनि जस छैन नजाँदा पनि। हिजोको सरकारले पनि मलाई खेदो लगाएकै हो, दुई तिहाईको बलमा मलाई छोड्नलाई अपराधी बनाएर विभिन्न उ गरेकै हो। र अहिले पनि मलाई राजनीति नगर्नुहोस्, मेरो उसमा, मेरो इमेजमा, मेरो जिम्मेवारीमा थुप्रै बालबालिका प्रत्यक्ष सम्लिन के अरे मैले हेरिरहेको छु, उनीहरूलाई उनीहरूको जिम्मेवारी लिएको छु।
हो
एउटा बच्चा हुर्काउन गाह्रो छ, यति धेरै बच्चा हुर्काउनु कति गाह्रो छ।
हो,
र युट्युबर भाइहरू, मिडियालाई पनि मेरो बिन्ती छ, मेरो विषयमा राजनीति गरेर बच्चाहरूको घाँस खोज्ने काम नगर्नुहोस्।
युट्युबरहरूको पनि त हो नि देश, होइन? मेरो नि देश हो भनेर देश रह्यो भनेन, देश रह्यो भनेन।
सबैको हो देश। अनि एउटा अफवाह फैलाउने, अब जाँदा पनि जस छैन नजाँदा पनि, अब गयो भने पनि अर्कै कुरा गर्थे होला।
हो
अब नगएको कुरा मैले बताइहालेँ। र म एउटा उपसभामुख, अहिले पनि संविधानले मलाई उपसभामुखको पद दिएको छ।
हो,
र कसैले त किन के को काम यिनीहरूको भनेर चाहिँ यहाँ यो संवैधानिक सङ्घीय संसदमा पनि काम छ।
औपचारिक पत्र।
म व्यवस्थापन समितिको मिटिङको म सदस्य हो।
हो
यहाँ पनि कर्मचारीको विषयमा थुप्रै मिटिङ हुन्छ, यहाँको व्यवस्थाको विषयमा हुन्छ। काम भनेको पार्लियामेन्टमा सभामुखलाई मैले पालो दिने मात्रै, उहाँ टोइलेट जाँदा पालो दिने मात्रै मेरो काम होइन।
हो, होइन।
संवैधानिक परिषदको पनि म सदस्य हो भाइहरू। र यहाँ जुन कमेन्ट गर्ने भाइहरूलाई पनि मैले आज यसरी नै उत्तर दिइरहेको छु। धन्यवाद।
अब जाँदा जाँदै मलाई चाहिँ मैले भनेको थिएँ नि, मसिना भावनाहरू अलिअलि केलाउने यो पोलिटिकल भन्दा पनि मेरो चाहना हो, बच्चाहरूको दिमागमा मन मस्तिष्कमा यसको कस्तो छाप परेको छ, तपाईँले के महसुस गर्नुभएको छ, के भन्नुहुन्छ?
पुरै ट्रमाटाइज भएको छ बच्चाहरू त यत्रो सानो बच्चाहरू आक्रोशित छ, सानो 5 वर्षको 2 वर्षको त्यो युट्युब हेरेर अब हेरि नै हाल्छ, फोन सबै आमा बाउसँग छ। त्यसले गर्दा यस्तो आक्रोशित हुने खालको न्युजहरू पनि दिनु भएन, म त्यो भन्न चाहन्छु।
सकेसम्म शान्तितिर सम्हालिन दिनु पर्यो देशलाई, होइन?
त्यही त सम्हाल्नु। अब हामीले देश प्रेम भनेको चाहिँ सबैमा हुनुपर्छ। जुन हाम्रो यो हाम्रो छाना छ नि, हाम्रो धरती छ नि, आकाश र धरती यो जुन हामीले पाएको छ नि टेरिटोरी, त्यो टेरिटोरीमा कम्प्रोमाइज गर्नुहुन्न कुनै पनि नेपालीले। यो चाहिँ म बुलन्द आवाजसँग भन्छु, आफ्नो देश भनेको तपाईँहरू, अब म बाहिरका विदेशमा भएका नेपालीलाई पनि तपाईँहरू त्यहाँ कमाएको होला, पजेरोमा हिँड्नुहुन्छ होला, राम्रो घरमा हिँड्नुहुन्छ होला, तर पनि तपाईँहरू नेपाली हो र तपाईँको अस्तित्व यही देशले, यही धरतीले मात्रै चिनाउँछ।
हो हो, नेपालीपन र नेपाली मन त हुनु पर्यो नि त, होइन?
त्यही त हुनु पर्यो र यो देशलाई उठाउनु पर्यो सबैले।
जहाँ भए पनि।
जुन भ्रष्टाचारको त्यो जरा हो, जरैबाट उडाउनु पर्यो र त्यसमालाई चाहिँ कसैलाई मारेर काटेर ध्वस्त बनाएर आफ्नो राष्ट्रिय सम्पत्तिहरू ध्वस्त बनाएर चाहिँ होइन।
मैले आश्रमका बच्चाहरूको कुरो गरेको।
मेरो आश्रमको बच्चाहरू त अब हेर्नु न, सबैतिर लडाइँ भइरहेछ, हामी क्राइसिसमै छौँ। एक त मेरो इमेजबाट यो बच्चाहरू बाँचिरहेछ, मेरो इमेज नै ड्यामेज गर्ने पहिलाको पार्टीले पनि गरे र अहिले पनि त्यो चाहिँ नगरौँ भन्ने मेरो चाहिँ शुभकामना सबैलाई। धन्यवाद।
हस्, धन्यवाद महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि।
हजुर, धन्यवाद।